सके सहकार्य गरौँ, 12 बुँदेहरू सहकार्य गर्न सक्ने, हामी सहकार्य गर्न सक्ने। पार्टी फरक पर्यो भनेर गोली पनि ठोकेको, घाँटी पनि रेटेको, अङ्गभङ्ग पनि बनाएको, तथा नाम एकले अर्कोलाई गाली पनि गरेको, उनीहरू चाहिँ मिलेर सहकार्य गर्न सक्ने, हामी सहकार्य गर्न सक्ने। अस्ति 12 बुँदेको बैठक गर्दाखेरि 12 बुँदेवालाको 3 दल मात्रै बाँकी रहे। त्यो 3 दलमा नि गएर के कुरा गरेछन्? शेरबहादुर देउवाले भन्नुभएछ यो धर्मनिरपेक्षता भन्ने कहाँबाट आयो, कहाँबाट आयो, यो ओमकार परिवार 90% भन्दा बढी भएको ठाउँमा यो धर्मनिरपेक्षता भएन, यसलाई सुधार्नुपर्छ भन्नुभएछ। त्यसपछि केपी ओलीले के भन्नुभएछ? यो संहिता भन्ने कहाँबाट आयो, कहाँबाट आयो, यसको मागै थिएन, यो संहिता खारेज गर्नुपर्छ, संविधान सुधार गर्नुपर्छ भन्नुभएछ। गणतन्त्रको बारेमा चाहिँ बोल्न सक्दैनन् अहिलेसम्म, त्यो पनि बोल्छन्, त्यहाँ पनि मार्ग परिवर्तन गर्छन्। किनभने बहुसङ्ख्यक जनताले 1000 राजा हुनुभन्दा एउटा राजा हुनु राम्रो भनेर भन्न थालिसके। निरङ्कुश राजतन्त्र मात्रै फाल्ने, निरङ्कुश मात्रै फाल्ने भनेर 12 बुँदे सहमति गर्ने। अनि संसदको पहिलो बैठकमा 2064 साल वैशाख 4 गते हो क्यारे, राज संस्थालाई निरन्तरता दिनुपर्छ भनेर राजाको जेठी छोरी पनि गद्दीको उत्तराधिकारी हुन सक्छ भन्ने। अनि पछि विवादको एउटा पक्ष राजा कमजोर भयो भनेर राजालाई चाहिँ ओझेलमा राखेर दुई पक्ष माओवादीसँग मिलेर प्रचण्डको पुच्छर बनेर प्रचण्ड पथमा हिँडेर राजा फाल्न चाहिँ त्यो चाहिँ बडो वैधानिक भयो। अनि हामीले चाहिँ आन्दोलन गरेर फाल्न वैधानिक नहुने। अब 12 बुँदेवालाहरू एक बुँदे भनेको हामीसँग लड्नको लागि तयारी गर्दै हुनुहुन्छ, तर कसरी तयारी गर्दै हुनुहुन्छ भने हाम्रै एजेन्डामा आएर तयारी गर्दै हुनुहुन्छ। अनि त्यो कुरा मिलिहाल्छ नि पछि, होइन? त्यसो हुनाले त्यो चिन्ता गर्नु पर्दैन। सम्पूर्ण देशमा त्यो वातावरण बनिसक्यो। खालि त्यो आफ्नो अहमले गर्दाखेरि उहाँहरू परिवर्तन हुन नसक्नु भएको हो। परिवर्तन भएन भने हेर्नुहोस्, हाम्रो उमेरको मान्छेको जीवन त बित्यो बित्यो, तपाईँहरूको जीवन बर्बाद हुनेवाला छ। तपाईँहरूले जिन्दगीभर साइकल चढ्नु भएको छ भने एउटा मोटरसाइकल चढ्न पनि सङ्घर्ष गर्नुपर्छ। भाग्यले उछिट्याएछ भने भिन्दै कुरा, अनि त्यहाँबाट ऋण खोजेर कि खाडी जानुपर्छ, कि दुरुपर जानुपर्छ, कि युरोप अमेरिका जानुपर्छ। यो देशबाट अहिले पनि तपाईँहरू जस्ता युवाहरू झन्डै 10 लाखको सङ्ख्यामा यो देश छोडेर गइराखेका छन्। यो देश बस्न योग्य बनाउने हो भने अब विचारभन्दा माथि उठ्नु पर्यो, देशलाई माथि राख्नु पर्यो, धर्म संस्कृति सभ्यतालाई माथि राख्नु पर्यो।
संवैधानिक राज संस्था बिउजाउनु पर्छ भन्नेहरूको बिचमा किन फ्र्याक्सन छ? एउटा शक्ति आन्दोलनको घोषणा गरिरहेको छ, अर्को राजनीतिक दल अर्कोतर्फ मुख मोडेर बसेको छ। यो के भइरहेछ हेर्नुहोस् त।
हेर्नुहोस्, तपाईँले सोधेको अहिले कुरा के हो भने 12 बुँदेवालाहरू त्यति बेला उनीहरू एक अर्काका कट्टर दुश्मन, टाउको मूल्य पनि राखेको, पार्टी फरक पर्यो भनेर गोली पनि ठोकेको, घाँटी पनि रेटेको, अङ्गभङ्ग पनि बनाएको, तथा नाम एकले अर्कोलाई गाली पनि गरेको, उनीहरू चाहिँ मिलेर एक बुँदे भनेको हामी राज संस्था चाहिन्छ, सनातन हिन्दू राष्ट्र चाहिन्छ, संघीयता खारेज गर्नुपर्छ यो देशको दूरगामी हितको लागि भन्ने हामीसँग एक बुँदेसँग लड्नको लागि एक ढिक्का हुने, कुरै नमिल्नेहरू, जानी दुश्मनहरू, अनि देशमा राज संस्था चाहिन्छ भन्नेहरू चाहिँ आपसमा एकले अर्कोलाई गाली गरेर बस्ने। आउँछ त्यसरी राज संस्था आउँछ?
आजको स्थिति त त्यो भइरहेछ नि त फेरि।
त्यसकारणले सम्पूर्ण राज संस्थावादीहरूलाई मेरो आग्रह के हो भने सके सहकार्य गरौँ, 12 बुँदेहरू सहकार्य गर्न सक्ने, हामी सहकार्य गर्न सक्ने, सके सहकार्य गरौँ, नसके एउटाले अर्कोलाई गाली नगरौँ, एउटाले अर्कोलाई सहयोग गरौँ, अनि मात्रै हाम्रो आदर्श स्थापित हुन्छ। अन्यथा भाइ फुटे गवार लुटे भने जस्तो 12 बुँदेहरू सबै हाबी हुन्छन्। तपाईँको अहम, तपाईँको तुष्टि चाहिँ पुरा होला, तर तपाईँले लिन खोजेको लक्ष्य पुरा हुँदैन। त्यसै हुनाले राज संस्थावादीहरूलाई फेरि पनि मैले आग्रह गरेँ, सकिन्छ सहकार्य गरौँ। हामी सहकार्य गरौँ भने जनता अहिले सम्पूर्ण रूपमा हाम्रो एजेन्डाको पक्षमा छन्। यही टुटफुट र विभिन्न विभाजनले गर्दा हामी हाम्रो लक्ष्यमा पुग्न नसकेको हो। त्यसकारणले गर्दाखेरि सहकार्य गरौँ र 12 बुँदेलाई ढालौँ, 12 बुँदे पक्न सक्छन्, 12 बुँदेलाई ढालौँ।
जस्तो मैले यो कृपया
12 बुँदेलाई नढाल्ने हो भने हामी त आफ्नो अहमका साथ बाँचौँला, हामीभन्दा मुनिको पुस्ताको लागि यो देश बस्न योग्य हुँदैन। यो देशको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, शान्ति, स्थिरता, सामाजिक सौहार्दता कुनै कुराको पनि सुनिश्चितता हुँदैन। त्यसो हुनाले 12 बुँदेलाई ढाल्नै पर्छ। ढाल्ने भनेको हामीले माया नगरेर उनीहरूले हाने जस्तो गोली हानु, अङ्गभङ्ग पारौँ भनेको होइन, राजनीतिक रूपमा ढाल्ने भनेको।
त्यो ढाल्नै पर्छ। त्यसको लागि राज संस्थावादीहरू एक हुनै पर्छ, सहकार्य गर्नै पर्छ। ठिक छ, आफ्ना समूहहरू छन्, केही फरक पर्दैन, सहकार्य गरौँ। सहकार्य गर्न सकिँदैन भने पनि एकले अर्कोलाई सहयोग गरौँ, असहयोग नगरौँ, तथा नाम बाहिर गाली नगरौँ। त्यसो गऱ्यौँ भने हाम्रो लक्ष्य पुरा हुँदैन।
दुर्गा प्रसाईले मङ्सिर 7 गतेदेखि आन्दोलनको घोषणा गर्नुभएको छ। यो व्यवस्था मैले एउटै आन्दोलनले उल्ट्याइदिन्छु भनेर चाहिँ घोषणा गर्नुभएको छ। उहाँ राजतन्त्रको पक्षधर हुनुहुन्छ र हिजोको दिनमा उहाँको छवि जे जे भए पनि आजको दिनमा उहाँ पछाडि एउटा ठुलो मास देखिन्छ। त्यसलाई चाहिँ राप्रपाले सहयोग गर्ने अथवा क्याच गर्ने अथवा चाहिँ एउटा एक किसिमको चाहिँ सहयोगी भावना देखाउने गर्न किन सकिरहेको छैन भन्ने प्रश्न हो क्या हाम्रो।
होइन, उहाँको
कि तपाईँहरू बिचमा आन्तरिक मनमुटाव छ?
दुर्गा प्रसाईजीको छवि खराब छ भनेर भन्नुभयो तपाईँले।
होइन, विगतमा जे भए पनि अहिले उहाँको
यहाँ सयौँ हजारौँ छवि खराब भएका मान्छे जसले दिन दिन तपाईँहरूको भविष्य बर्बाद गरिरहेछन्, तिनीहरूको चाहिँ भविष्य छवि खराब छैन। अनि उहाँकै चाहिँ खराब छ भनेर उहाँलाई मात्रै तारो किन बनाइरह, किन बनाएको उहाँलाई मात्रै तारो?
होइन, विगतमा जे जे विवादित भए पनि अहिले उहाँको पछाडि मास छ भनेर भन्ने।
हेर्नुहोस्, यहाँ विगत कोट्याउन थाल्यो भने विगत त कुरै छोडिदिनुहोस्, वर्तमान कोट्यायो भने पनि सब गनाउने गनाउने दुर्गन्धहरू निस्किनेहरू मात्रै छन्, तिनीहरूले देशको नेतृत्व गरिरहेछन्। त्यसो हुनाले त्यो कुरा छोडिदिनुहोस्। उहाँले जे गर्दै हुनुहुन्छ एकदम आँटका साथ गर्नुपर्छ, सबले सहयोग गर्नुपर्छ। अघि मैले भने जस्तै तपाईँको राज संस्थाको पक्षमा अहिले आवाज उठाउने सबले सबलाई सहयोग गर्नुपर्छ, गाली गरेर हिँड्ने होइन।
तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ?
अहिले यत्रो भनेको के भनेको त यो?
मङ्सिर 7 गतेदेखिको आन्दोलन
तपाईँको कान कहाँ थियो?
होइन, राजनीतिक दलहरू अहिले डराएका छन्।
सबलाई सबले सबलाई सहयोग।
हेर्नु, राजनीतिक दलहरूमा एक किसिमको सन्तास छ, यो व्यवस्था जाने भयो।
12 बुँदेहरू सन्तासमा छन्, हामी किन डराउने? यो त हाम्रो लागि त माहौल बन्दैछ, सबैको लागि माहौल बन्दैछ। जुन लक्ष्यका लागि हामी उभिएका छौँ त्यो लक्ष्यको लागि कहिले कसैले मोटरसाइकल र्याली गरेको छ, कसैले धार्मिक पदयात्रा गरेको छ, कसैले तपाईँको आमसभा गरेको छ। अब 7 गते तपाईँको विशाल तपाईँको आमसभा हुँदैछ, होइन? यो सबै त राम्रो कुरा हो नि हाम्रो लक्ष्यको लागि। यसलाई नराम्रो भनेर गाली गरेर हिँडेर अनि लक्ष्यमा पुगिन्छ?
यत्रो राम्रो कुरा गर्नुभयो तपाईँले। अब त्यो व्यवस्था उल्ट्याउन चाहनेहरूको लागि त यो असाध्यै राम्रो कुरा भयो। तर तपाईँले आफूले चाहिँ दुर्गा प्रसाई र राजेन्द्र रिङ्गेललाई किन मिलाउन सक्नुहुन्न?
अरे नमिलेकै कहाँ छ भने
एकअर्काको विवाद, एकअर्काको खेदो खन्ने, एकअर्काको चर्को आलोचना गर्ने भइरहेको छ त त्यहाँ त।
होइन होइन। अब कसैले आलोचना गर्यो, हेर्नुहोस्, हामी भनेको सुन्नुहोस् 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 सुन्नुहोस्, राप्रपा भनेको राजनीतिक दल हो, राजनीतिक दलको अध्यक्ष हुन्छ।
तपाईँको मध्यस्थकर्तामा मिलाउनुहोस् न।
राजनीतिक पार्टी र राजनीतिक दलको अध्यक्षको आलोचना हुन्छ, हुन्छ, त्यो स्वाभाविक हो, सबै पार्टीको हुन्छ, संसारभरि हुन्छ। अरू भनेको व्यक्ति हुन्, अभियानकर्ता हुन्, उहाँहरूलाई गाली गर्ने अधिकार छ। त्यो गाली गर्यो भनेर चित्त दुखाएर बस्ने? एउटै पार्टीको त एउटा नेताले अर्को नेतालाई गाली गरिरहेको हुन्छ, आलोचना गरेको हुन्छ। अनि पार्टीभन्दा बाहिर भएको मान्छेले चित्त दुखाउन भएन, मुटु ठुलो पार्नु पर्यो। किनभने देश बनाउन देशभन्दा ठुलो मुटु चाहिन्छ, त्यो मुटुभित्र देश अट्नुपर्छ। त्यसै हुनाले देशभन्दा ठुलो मुटु नभई हुँदैन।
हिजो गोकुल बास्कोटाले बोलेर के भन्नुभएको छ एउटा सार्वजनिक कार्यक्रममा भने राजसंस्था फर्किँदैन, राजसंस्था यदि फर्काउने हो भने संसदबाट 2/3 बहुमत ल्याउनुहोस्, यो संविधान हामीले 3/3 पुरा गरेर ल्याएको हो, तपाईँहरू 2/3 ल्याउनुहोस् अनि बल्ल तपाईँको राजसंस्था फर्किन्छ, नत्र यो लावण्य देशको राजा ल्याउनु र राप्रपा या जो राजावादी छन् तिनीहरूले राजा ल्याउँछ भन्नु एकै हो भन्नुभएको छ, यसलाई कसरी लिनुहुन्छ?
ए उहाँहरूले चाहिँ सब फट्याइ गरेर जनमत सङ्ग्रह नगरिकन नयाँ तपाईँको केही पनि जुन आम रूपमा देशको दीर्घकालीन हितमा असर पर्ने विषयहरूमा संसारभरि जसरी जनमत सङ्ग्रह हुन्छ अनि मात्रै निर्णय गरिन्छ, त्यो निर्णय नगरिकन त्यति बेलाका विवादमा भएका तीन पक्ष, माओवादी, सात दल र राजा, तीन पक्षको बिचमा कुरा गरेर निरङ्कुश राजतन्त्र मात्रै फाल्ने, निरङ्कुश मात्रै फाल्ने भनेर 12 बुँदे सहमति गर्ने। अनि संसदको पहिलो बैठकमा 2064 साल वैशाख 4 गते हो क्यारे, राज संस्थालाई निरन्तरता दिनुपर्छ भनेर राजाको जेठी छोरी पनि गद्दीको उत्तराधिकारी हुन सक्छ भन्ने, अनि पछि विवादको एउटा पक्ष राजा कमजोर भयो भनेर राजालाई चाहिँ ओझेलमा राखेर दुई पक्ष माओवादीसँग मिलेर प्रचण्डको पुच्छर बनेर प्रचण्ड पथमा हिँडेर राजा फाल्न चाहिँ त्यो चाहिँ बडो वैधानिक भयो।
अनि हामीले चाहिँ आन्दोलन गरेर फाल्न वैधानिक नहुने, कसले भने नहुने? त्यसो हुनाले यो कुरा मिल्दैन। उहाँहरूले वैधानिक ढङ्गबाट फाल्नु भएको भए, जनमत सङ्ग्रह गरेर फाल्नु भएको भए यो कुरा नउठ्न पनि सक्थ्यो। तर जनमत सङ्ग्रह गरेका विषयमा पनि प्रश्न चिन्ह कालान्तरमा उठ्न सक्छन्। तर उहाँहरू फट्याइ गरेर रातारात ढट्याइ गरेर काहीँ नभएका विषयहरू लिएर आएर, सहमति नै नगरेका विषयमा लिएर आएर राज संस्था फाल्ने, हिन्दू राष्ट्र फाल्ने, सङ्घीयता ल्याउने, अनि अहिले हुँदैन हुँदैन भन्ने हुन्छ कि हुँदैन हेरिराख्नुहोस् न।